ल खै यहाँ आमाकोमा अब यहाँ
यता हाँस्दैछ।
ल यहाँ बस्नु। यहाँ चाहिँ अब नरमाया छेत्री आमालाई यहाँ चाहिँ अब बस्ने चेयर ल्याइदिएको। अब बुढेसकालमा यो लट्ठी छ, यो लट्ठी चाहिँ अब साथी है। अहिले लट्ठी टेक्ने त बेला आएछ। आमा भर्खर त अब 84 समथिङ पुग्यो।
उनीहरूको सस्ताबाट बेच्छ नि त।
खला खला एडजस्ट है।
औ
यसो टेक्ने साथी डन्ठा बोक्नु परेन बाहिर जाँदा यसो। यो चाहिँ एडजस्ट हुन्छ है हो, सानो बनाउँदा भयो। यसो गरेर त्यहाँदेखि फेरि एडजस्ट गर्ने यहाँ है। यो कति लामो बनाउनु छ हो, यहाँ अड्किन्छ हो।
अब उहिले बसेर ओइ ओइ भाइ, उसले त्यसलाई बनाउँछ भाइले।
ए अब यो चाहिँ बुढेसकालमा साथी आमालाई।
हो, राम्रो राम्रो राम्रो।
अब यो नाम्चेबुङ कन्चेन यहाँ अहिले फ्याक्ट्रीको सिधा त्यो रानीखोला वारीपट्टि लिन्चे आउने नयाँ रोडको सिधा यहाँ हाम्रो कान्छा भाइको यहाँ घरमा सँगै आमा यहाँ कान्छा भाइसँग हुनुहुन्छ।
यसलाई
र यहाँ अहिले अब आज चाहिँ यसो आमालाई यहाँ बस्नुको लागि सुबिस्ता चेयर र यसो साथी लट्ठी टेक्नुको लागि क्या सजिलो ल्याइदिएको।
राम्रो नि
ठिकै छ होला नि आमा, सजिलो भयो बस्नु यो।
घर हो टाउको त्यो लट्ठी चाहिँ घर।
अलिकति उठ्नुहोस् त, अलिक उठ्नुहोस् त आमा। ल अलिक एकछिन अलिक उता जानु। यो चाहिँ ढेसेर बस्दा हुन्छ है। ल यहाँ ढेसेर त आराम भयो। अब आरामको लागि यसो आमालाई हो, बुढाबुढी मान्छेलाई अब सेवा सजिलो होस्। कति दुःख गर्ने छोराछोरीले पनि यसो सेवा गर्नु पाऊँ। अब लट्ठी टेक्दाखेरि कोही बेला भाँचिन्छ उ गर्छ, त्यसले गर्दा यो चाहिँ अब फोल्डिङवाला हो, यो स्टिलको राम्रो खालको। यसो कोही बेला बुढाबुढी यसो बाहिर फेर हिँड्दा साथी हुन्छ हो, सजिलो हुन्छ भनेर चाहिँ यसो आराम लाग्यो।
सजिलो नि ल।
आमा खुसी?
अब
आउनु आउनु सबैजना, सबैजना आउनु अलिक छ। आमा अब यो कम्फोर्टेबल भयो, चौकी कम्फोर्टेबल छ?
भयो।
ल कति पुग्नुभयो अहिले? 84? 84 पुग्नु भयो हाम्रो आमा हो। अब यहाँ हुनुहुन्छ हाम्रो साइला बुढाको छोरा दाजु, यहाँ भाइको नानी छोरी, यहाँ छोरा नातिहरू, यहाँ ज्वाइँ हो, यहाँ मिसेस, यहाँ कान्छा भाइ। यहाँ चाहिँ अहिले अब यहाँ सिधा माथि आयो भने सिन्तामदेखि हस्पिटलदेखि दुध डायरीदेखि अहिले नयाँ रोड यता आउँदा भयो, स्कुलदेखि पनि यता लिन्ची स्कुलदेखि अहिले नयाँ रोड जुस फ्याक्ट्रीको सिधा वारी तऱ्यो भने सिधा लिन्छ यहाँ भाइ र यहाँ कान्छा भाइ र यहाँ आमासँगै यहाँ बस्नुहुन्छ। अनि आज चाहिँ आराम चाहिँ यसो आमालाई होस्, बस्दा ओर्दा सुविस्ता होस् भनेर ल्याइदिएको। ल आमा खुसी?
ल खुसी।
ल
सधैँ भेट्न आउनु, त्यही त, अब के भन्नु अरू त। सन्चो सुस्ता होस् सबैलाई, बाँचुन्जेलसम्म खुसी भएर बस्नु, रोग कष्ट नलागोस्, शान्ति होस् सबै छोराछोरी नाति नातिना सबैलाई राम्रो होस्, ज्वाइँ छोरीहरूलाई सबैलाई राम्रो होस्, सुख रहोस्, दुःख कहिले नपाउन्। त्यति त हो, अब अरू के भन्नु र मैले।
आमालाई रोग कष्ट नलागोस्, सुखी शान्ति होस्, गड ईश्वरले आशीर्वाद दिउन्, धेरै लामो आयु होस् हो। नाता नातिना पलाइती अब खलाइती सलाइतीसम्म देख्नु पाओस् मेरो आमाले हो। सबैलाई सुखी शान्ति होस्, परिवारमा यस्तै होस्, यसै गरी हाँसी खुसी होस्, यही आशीर्वाद हो हाम्रोबाट नि, यही माया हो। ल आमा
होला त्यही हुन्जेलसम्म त होइन, नाति नातिना हुन्जेलसम्म बाँच्न मुस्किल, बाँच्न पनि नपरोस् पनि, ज्यादा दुःख भन्दा बरु बेला
सुबिस्तै छ, अलिक दिन चाहिँ उयो पर्छ है।
सुबिस्तै छ।
ल भान्जीहरू यहाँ छोरीहरू पनि आइपुग्यो फेरि हो। ल के ल्याइदियो नातिले फेरि?